पछिल्लो समय विशेष गरी पिक our अर्थात् साँझ 6 देखि 8 बजेसम्म विद्युत आपूर्ति अनियमित छ। चिसो मौसममा बढ्ने माग अनुसार प्रणाली सुधार नगरिँदा आपूर्ति अनियमित भएको जनाएको प्राधिकरणले त्यसलाई लोडसेडिङका रूपमा नबुझ्न आग्रह पनि गरेको छ। प्राधिकरणका आयोजनाको 472, निजी क्षेत्रको 191 र भारतबाट आयातित 564 मेगावाट गरी अहिले प्रणालीमा 1227 मेगावाट विद्युत छ। माग त्यसभन्दा 12 मेगावाट कम अर्थात् 1215 मेगावाट मात्रै छ।
हाम्रो सिस्टमले चाहिँ हाम्रो डिमान्डलाई चाहिँ अलिकता थेग्न सकेको छैन। हाम्रो नेटवर्कहरू धेरै कमजोर छ, किनभने हिजो हामीले जुन डिजाइन गर्दाखेरि अहिले जस्तो हाम्रो लोड सेडिङबाट हामी मुलुकले भर्खर मुक्त पाएपछि हरेक घरहरूकोमा के हुन्छ भने अहिले डिमान्ड बढेको छ। हरेक काठमाडौँमै भन्नुहुन्छ भने प्रत्येक घरको एउटै घरमा दुई चारवटा हिटर थपियो होला, इन्डक्सन चुलोहरू थपियो होला, होइन? तर त्यो अनुसार थपिँदै गएपछि हाम्रो डिस्ट्रिब्युसन नेटवर्क पनि अपग्रेड गर्दै लानुपर्छ। अहिले अपग्रेड पनि गरिरहेको छौँ, तर पनि अझै पनि हाम्रो नेटवर्कले नथेको।
माग अनुसारको विद्युत हुँदाहुँदै कमजोर वितरण प्रणालीमा लोड बढेपछि समस्या आएको प्राधिकरणको निष्कर्ष छ। जाडोमा लोड बढेसँगै सब स्टेसन, ट्रान्सफर्मर र वितरण प्रणाली अपग्रेड गर्नुपर्छ। तर अपग्रेड नहुँदा ट्रान्सफर्मर पड्किने, तार जल्ने लगायत समस्यासँगै विद्युत आपूर्ति अनियमित भएको हो।
काहीँ ट्रान्सफर्मरको समस्या छ, काहीँ फिडरै ओभरलोड भयो। फिडर भन्नुको मतलब हाम्रो कन्डक्टरहरूले ओभरलोड भइसकेको छ। त्यो मात्र होइन, अर्को कुरा हाम्रो हाइयर भोल्टेज साइड, हाम्रो 66 केबी भन्नुहोस्, 132 केबीको लाइनहरू पनि ओभरलोड भइसक्यो भन्दाखेरि त्यहाँ पनि अब हामीले के त नेटवर्कको सुधार गर्नुपर्छ। यो एनर्जी क्राइसिस भएर लोड सेडिङ भएको छैन, हुँदैन। हामीलाई सफिसियन्ट छ, हामीले म्यानेज गरिरहेको छौँ।
लामो समयसम्म लोडसेडिङ हटाउने अभियानमा लागेको प्राधिकरण अहिले दैनिक करिब 2000 मेगावाटसम्मको विद्युत वितरण गर्ने गरी प्रणाली स्तरोन्नतिको चरणमा छ। सहरी क्षेत्रका लोड सेन्टरमा ट्रान्सफर्मर परिवर्तन र नयाँ जडानमा स्थानीयलाई अवरोध गर्दा पनि समस्या हुने गरेको प्राधिकरणले जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।